पुरानो पुरानो फिल्महरू यहाँ सुटिङ हुन्थ्यो। अहिले यहाँ कुनै गीतको एउटा सुटिङ भइरहेछ। यहाँ देख्नु, पुरानो फिल्महरूको सुटिङ थियो यहाँनिर, अहिले छैन यस्तो। खासै रमाइलो चाहिँ लागेन गाइजहरू गोकर्ण चाहिँ, सबै जङ्गलै जङ्गल रहेछ। पहिलाको पुरानो फिल्म खेल्ने ठाउँ गोकर्ण। सल्लाघारी मात्रै छ साथीहरू, सल्लाघारी गोकर्णमा त। यहाँ पनि रहेछ एउटा, एक्सर्साइज गर्न आयो होला। ए गाइजहरू, गोकर्णमा आउनुहोस् है, यसो घुम्नु, सल्लाघारी देखाउनु, हेर्न आउनु होला। खासै अरू केही पनि देखिनँ मैले यहाँ त, सल्लाघारी। नै ठाउँ यहाँ फिल्म पनि बनिरहेको छ यहाँनिर। आइसक्रिम आयो, आइसक्रिम गोकर्णमा रहेछ। गोकर्णको एकदम उकालो पुरानो फिल्म यहाँ बनिन्थ्यो, अहिले चाहिँ केही सामान्य कुरो भइरहेको छ यहाँ। यहाँ केही फिल्मको गीतहरू पनि त्यसो भइरहेछ। मलाई त दुख्छ पेट अङ्कल, कुल्फी खायो कि त अङ्कल? अङ्कलले त कुल्फी खानुहुन्थ्यो, पेट दुख्छ है अङ्कल। ए कुल्फी आयो, कुल्फी
आयो, कुल्फी आयो,
आयो आयो। यो भाइको चकचक चाहिँ हेर न फेरि यहाँ, मेरो माउलीले चकचक गर्छ।
ल बाबु,
गोकर्ण आइसक्रिम काँक्रा आयो, आइसक्रिम काँक्रा गोकर्णमा उसमा। यस्तो सुविधा त्यति सफा चाहिँ छैन, हेर्न लायक चाहिँ खासै केही पनि छैन साथीहरू। र पनि हावा चाहिँ एकदम स्वच्छ छ है, आउनु सक्नुहुन्छ तपाईँहरू पनि घुम्नको लागि गोकर्ण। यो चाहिँ जोरपाटी बौद्ध नजिकै परेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। सबै सल्लाघारी गोकर्णमा चाहिँ यस्तो सानो सानो घरहरू, खासै रमाइलो चाहिँ छैन। हावा पानी खानको लागि शान्त स्वच्छ वातावरण रमाउनुहुन्छ भने तपाईँहरू यहाँनिर आउन सक्नुहुन्छ भन्दै अहिले त बिदा हुन्छु। केही माथितिर हावा पनि खतरा आउने अनि फ्यामिलीसहितको यहाँ आएर यसो हावा खानलाई काठमाडौँको दृश्यहरू पनि देख्न पाइने, एकदम रमाइलो घुम्न पाइने ठाउँ रहेछ, एकदम रमाइलो पनि रहेछ। एक चरण म घुमेर देखाउँछु तपाईँहरूलाई, यहाँ आउनु होला तपाईँ फ्यामिलीसहित। एकदमै यहाँनिर चाहिँ एउटा के यसो बस्ने ठाउँ नयाँ बनाउँदै रहेछ यहाँ चाहिँ, नयाँ के छ, सबै सल्लाघारी मात्र। गोकर्णबाट देखिएको काठमाडौँको दृश्य। त्यस्तो रमाइलो छैन हावा खानको लागि। काठमाडौँ बोरिङ भएको छ भने तपाईँ गोकर्णतिर आएर यसो घुम्न सक्नुहुन्छ, बस्नको लागि सेवा सुविधा सहितको। तर अहिले टिकटको व्यवस्था पनि गरेको रहेछ, हामीले त टिकट नकाटी छिर्यो है गाइजहरू। गोकर्णको यहाँ रिसोर्टमा तपाईँलाई एउटा झन्डा पनि, बिचमा झन्डा, राम्रो झन्डा छ, नेपाली झन्डा। नेपाली झन्डा देख्दा नि हामीलाई गर्व लाग्छ। यहाँनिर काठमाडौँबाट धुलो मैलो खाएपछि एकदम तपाईँ फ्री हुनुहुन्छ भने यहाँनिर यसो आएर एकचोटि नेपाली झन्डालाई जय नेपाल गर्नुहोस्। एकदमै हावा चाहिँ कडा आउँछ, हावा सल्लाहको हावा कडा आउँछ।